कुनै बेला भारत सरकारले त्यो पुस्तक ब्यान्ड गरेको थियो। त्यो ब्यान्ड गरेको बेलामा त्यो पुस्तक खोज्नलाई म कहाँ कहाँ भट्किएँ, पुराना पुराना पुस्तकालय खोज्दै खोज्दै जाँदाखेरि एक ठाउँमा शुक्रतालको एउटा पुस्तक पसल ल बल्ल बल्ल फेला पर्यो। तर अहिले फेरि त्यो पुस्तक फेरि प्रकाशित भएर गीता प्रेसमा आएको छ। त्यसैले सज्जनहरू, यो माम पश्यति सर्वत्र समान भावले यदि कुरा गर्ने हो भने एउटै कुरा हुन सक्छ, त्यो हो सबैमा भगवानको वास भएकाले सबैलाई भगवत स्वरूप मानेर सबैको खुसीको लागि व्यवहार गर्यौँ भने त्यो चाहिँ सर्वोत्कृष्ट समाजवाद हुन सक्छ, त्यो चाहिँ राम राज्य हुन सक्छ। यो माम पश्यति सर्वत्र सर्वञ्च मयि पश्यति तस्याहं न प्रणश्यामि स च मे न प्रणश्यति। त्यो व्यक्ति मबाट टाढा जाँदैन, म ऊबाट टाढा हुन्न, जसले मलाई सबैमा देख्छ, जसले गुलिस्तान में जाकर हर गुल को देखा, न तेरी सी खुशबू न तेरी सी बू है, समाया है मेरी नजरों में जब से, जिधर देखता हूँ उधर तू ही तू है, जिधर देखता हूँ उधर तू ही तू है। एक पटक प्रभु हाम्रो आँखामा, नयनमा, हृदयमा आएर समाउनु भयो भने सर्वत्र भगवत दर्शन हुन्छ, सर्वत्र प्रभु दर्शन हुन्छ, सर्वत्र समदर्शन। यस्तो भन्नुभएको छ। त्यसैले त्यस्तो स्थिति प्राप्त हुन सक्छ। यसैले तत्त्व बुझौँ, रहस्य बुझौँ। नेपालको सन्दर्भमा हाम्रो भोलि एउटा केही बेर बिहानमा मैले हाम्रो सागर ढकालजी, इन्जिनियर सागर ढकालजीलाई लिएरै आउँछु। उहाँको केही कुरा हजुरहरूले पनि भोलि सुन्न पाउनुहुन्छ, थोरै सम्बोधन। अब नेपालमा विज्ञहरूले शासन गर्ने मेरिटोक्रेसी चाहिएको छ। यहाँ डेमोक्रेसी